आपतकालीन अवस्थामा कसैको ज्यान जोगाउन प्राथमिक उपचार कसरी गर्न सकिन्छ भन्ने विषयबारे प्रशिक्षण दिन आज कालेबुङमा इण्डियन रेडक्रस सोसाइटीद्वारा एउटा कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा रेडक्रसका सचिव रिन्छेन नामग्याल, उपाध्यक्ष अनिल प्रधान, ध्रुवराज प्रधान लगायत कालेबुङ महाविद्यालयका एनसीसी क्याडेटहरू साथै रेडक्रसका सदस्यहरू उपस्थित रहेका थिए। प्रशिक्षण दिनको निम्ति अन्तर्राष्ट्रिय स्तरमा फर्स्ट एडमाथि कार्य गरिरहेका राकेश सिंह उपस्थित रहेका थिए भने कार्यक्रम आयोजनाको उद्देश्यमाथि डाक्टर देवेन्द्र प्रधानले जानकारी दिएका छन्।
प्रशिक्षणमा के गरिँदैछ भने कुनै पनि प्रकोप, प्राकृतिक प्रकोप भएको एरियामा प्रताडित व्यक्तिहरूलाई कसरी रिकभर गर्नुपर्ने, किन भन्दाखेरि त्यो पार्टिकुलर एरियामा भिक्टिम्सहरूलाई हस्पिटल जान समय लाग्ने गर्छ र त्यो समयभित्र प्राइमेरी तौरले उनीहरूलाई के प्रकारले रेस्क्यु गर्नुपर्ने, कसरी त्यसको उपचार गर्नुपर्ने, फर्स्ट एड कसरी दिनुपर्ने र हस्पिटल लानको जुन चाहिँ समय अवधि छ त्यो अवधिसम्म उहाँहरूलाई कसरी उहाँको लाइफलाई बचाउनु पर्ने त्यो विषय पनि आजको यो प्रशिक्षणमा सिकाइँदैछ। अनि प्राइमेरी सँगसँगै सेकेन्डरी, जब कुनै पनि इन्फेक्टेड पर्सनलाई सेकेन्डरी हेल्प कस्तो चाहिन्छ त्यो विषय पनि आजको यस प्रशिक्षणमा सिकाइरहेको छ। ट्रेनिङ चाहिँ कालिम्पोङ कलेजका 13 जना प्रशिक्षणार्थीहरू जो एनसिसीमा अगुवाई थिए उनीहरूलाई लिएर अनि इन्डियन रेड क्रस सोसाइटी कालिम्पोङका जति पनि सदस्यहरू छन् जम्मा 14 जना, उहाँहरूलाई आज प्रशिक्षण दिइरहेको छ। विशेष नेचुरल क्यालामिटी, प्राकृतिक प्रकोप हुँदाखेरि, कुनै पनि प्रकारको प्राकृतिक प्रकोप हुँदाखेरि त्यसबाट कसरी त्यस्तो प्रब्लमहरूलाई सल्भ गर्नुपर्ने भनेर आज हामीसित प्रशिक्षणको लागि इन्टरनेसनल लेभलका श्री राकेश सिंह, जसले इन्टरनेसनल लेभलमा काम गरिरहेका छन्, उहाँले प्रशिक्षण दिइरहनु भएको छ। र विशेष कालिम्पोङ अहिले तपाईँहरूले देखिरहनु भएको छ, पटक पटक भुइँचालो गइरहेको छ, मौसमको कारणले गर्दाखेरि पानीको प्रकोप पनि एकदम बढिरहेको छ, खोला नाला झोडा एकदम आदि बढेर धेरै नै तहस नहस गरेको हामी देख्न सक्छौँ। र यो खालको प्राकृतिक प्रकोपबाट कसरी बाँच्न सकिन्छ र प्रथम त हामीले फर्स्ट एड भिक्टिम्सहरूलाई कसरी दिनुपर्ने त्यस विषय आज प्र्याक्टिकल्ली अनि थियोरिटिकल्ली प्राय सबैले प्रशिक्षण लिइरहेका छन्।